नमस्ते, म प्रमोद खरेल। एनएमबी प्रोडक्सनको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
यहाँहरू दुवैजनालाई स्वागत छ नेपाली अनलाइन टेलिभिजनमा।
Thank you.
Thank you.
म पहिला नायिका प्रियङ्का कार्कीलाई सोधिहाल्छु, तपाईँ त जति जति काम गर्दै जानुहुन्छ, जति जति उमेर पनि बढ्दै जान्छ, झन् झन् हट देखिनु भएको छ नि।
Thank you so much. यहाँको आँखामा मात्रै होला त्यो सायद।
प्रमोद खरेल सँगसँगैको केमिस्ट्री एकदमै जम्न थालेको छ नि।
हजुर, उहाँसँग म एकदम कम्फर्टेबल छु काम गर्न। धेरैचोटि सोज पनि गरिसकेँ र पहिला अर्को एउटा गीत पनि गरिसकेँ, उहाँकै भिडियो झुमा झुम्कावाली पनि थिएँ गरिसकेँ। र अभियसली उहाँ यति राम्रो सिङ्गर हुनुहुन्छ, यति राम्रो राम्रो गीत बनाउनुहुन्छ, पुरा देशले मन पराएको सिङ्गर हो। सो अभियसली उहाँको गीतमा त म नाइ भन्ने कुनै कुरै छैन र कम्फर्टेबल छु। मेन भनेको कम्फर्ट लेभल हो काम गर्दा, त्यो कारणले पनि आजको भिडियो पनि राम्रो बनेको छ। I think यो पनि एकदमै रुचाइन्छ होला मेरो विचारमा।
म प्रमोद खरेलज्यूलाई प्रश्न गर्न चाहन्छु, तपाईँ एउटा नेपालमा मात्रै होइन विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले पनि अत्यन्त रुचाइएको एउटा गायक, अहिले पनि तपाईँको म्युजिक रेकर्डिङ चाहिँ भ्याइ न भ्याइ छ। जब प्रियङ्का कार्कीलाई चाहिँ तपाईँले आफ्नो जोडीको रूपमा आफ्ना मिठा मिठा गीतहरूमा सँगसँगै भिडियो खेल्नु भएको छ, त्यो कन्टिन्युटी अहिलेसम्म छ।
हामीले प्रियङ्काजीले भन्नुभयो, हामीले यहाँभन्दा अगाडि एउटा श्रोताले धेरै रुचाउनु भएको गीत झुमा झुम्कावाली गऱ्यौँ। एउटा थुप्रै फ्यान फलोवर शुभचिन्तक साथीभाइहरूको चाहिँ एउटा डिमान्ड पनि हो। अहिलेको एउटा चाहिँ एकदमै ट्यालेन्ट आर्टिस्ट प्रियङ्का कार्कीलाई भिडियोमा हुँदा हामी पनि हेर्न पाऊँ भन्ने मेरो फिडब्याक पनि हो अडियन्सको। फेरि काम गर्नलाई हामी एकदमै सजिलो पनि लाग्छ, सजिलो पनि हुनुहुन्छ प्रियङ्काजी, व्यस्त हुनुहुन्छ, म आफ्नो फिल्डमा व्यस्त हुन्छु, उहाँ आफ्नो फिल्डमा अति धेरै बिजी हुनुहुन्छ।
हजुर,
यो सेड्युल मिलाउनलाई पनि गाह्रो छ, तर पनि गाह्रो भए पनि काम गर्न सजिलो हुनुहुन्छ। काम फिल्डमा गइसकेपछि, क्यामेरा अगाडि परिसकेपछि 100% 200% दिएर काम गर्नुहुन्छ, श्रोताले माया गर्नुभएको छ। एउटा राम्रो गीत श्रोताले सुन्नुलाई जति चाहिँ एउटा भनौँ न मनपर्छ, भिडियो त्यसमा एक्ट गर्ने एक्ट्रेस एक्टरहरू पनि उति नै इम्पोर्टेन्ट हुन्छन्, इभन क्यामेराम्यानदेखि लिएर सानो सानो पार्ट गर्ने, त्यो भएर एउटा हाई प्रोफेसनल आर्टिस्टसँग काम गर्नुको मजै बेग्लै छ। त्यसमा Priyanka is the best.
thank you, thank you.
यहाँहरू दुवैजनालाई एउटा प्रश्न है, आज तपाईँहरूको सुटिङ भइरहेको थियो, मैले सुटिङको लगभग पुरै दृश्य हेरेँ। विगतमा तपाईँहरूले गर्नुभएका भिडियोहरू जति छन् तिनीहरू चाहिँ नेपाली दर्शक श्रोताहरूमा अत्यन्त रुचाइए। अब त्यो विगतमा गरेका काम र अहिले पछिल्लो पटक आज मात्रै भएको सुटिङ जुन गीतमा भइरहेको छ, यी दुईटा चिजहरूलाई कम्पेयर गर्दाखेरि के अनुभव गर्नुभएको छ, कस्तो पाउनु भएको छ, दुवैजनालाई मेरो प्रश्न।
I think Jhuma Jhumkawali पनि एकदमै राम्रो गीत थियो, एकदम रुचाइएको भिडियो। तर त्योसँग तपाईँले यसलाई कम्पेयर गर्नुभयो भने चाहिँ जुन प्रकारको एफर्ट उहाँले गर्नुभएको छ आफ्नो यो यसपालिको भिडियोमा, त्यो अब म खुलाउँदिनँ किनभने पछि मजा आउँदैन क्या, भिडियो हेर्ने बेला मजा आउँछ। तर यस्तो ग्रान्ड स्केल, लार्ज स्केलमा यो भिडियो बनेको छ आज। सेटिङदेखि कलाकारहरूदेखि जति पनि हामीले डान्सेसहरू युज गरेको छौँ, कोरियोग्राफरदेखि खिच्ने तरिका, एभ्रिथिङ, र गीत पनि एकदमै राम्रो फास्ट पेस खालेको गीत छ। सो सबै कुरा मिलेर सुनमा सुगन्ध टाइपको भएको छ क्या यो गीत आज। सो त्यसैले मेरो विचारमा चाहिँ झुमा पनि मेरै गीत हो। सो म त्यो चाहिँ नराम्रो भनेर भने होइन, आफ्नो समय र आफ्नो टाइममा त्यो राम्रो थियो, तर अहिले चाहिँ धेरै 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 माथि रहेर बनेको छ यो गीत चाहिँ आज।
एकदमै एक्ज्याक्टली, र हामीले मेहनत पनि गरेका छौँ र गीत पनि हाम्रो नयाँ थुप्रै लिरिसिस्टहरू आइरहनु भएको हुन्छ, तर थुप्रै गीत लेखिसक्नु भएको डिपी खनालजीको लिरिक्स अनि एउटा कोइन्सिडेन्ट प्रियङ्का कार्कीसँग थुप्रै गीतहरूमा हिट गीत दिने राजन राज सेवाकोटीकै कम्पोजिसन हो।
हजुर हजुर हजुर,
उहाँले चलचित्रका उहाँको गीतहरू सुपरहिट भएको थिए। यो सबै कुराले केमिस्ट्री मिलाएको छ र हामीले एकदम लेबर गरेका छौँ। उहाँले भने जस्तै केही कुराहरू सरप्राइज पनि छ, हामीले कसरी खिचेका छौँ, कहाँ खिचेका छौँ, कसरी खिचेका छौँ हेरेपछि थाहा हुन्छ।
त्यो अब हेरेपछि थाहा हुन्छ, जुन छिटै रिलिज हुन्छ मेरो विचारमा।
छिटै
उहाँको धेरै टुर छ कि उहाँले एकदम गाउन हतार भइसक्यो उहाँलाई यो गीत होइन।
एकदमै एकदमै गीतको बोल लगाइदेऊ न मायाले तपाईँहरू समक्ष चाँडै आउँछ।
हजुर
त्यसै पनि तपाईँहरूका फ्यान तपाईँहरूलाई पर्खेर बस्नुहुन्छ कहिले चाहिँ नयाँ कामहरू आउला भनेर, त्यसमाथि यो काम अझ धेरै उच्च लेभलमा भएको भनिरहँदाखेरि अब चाहिँ दर्शक श्रोताहरूका लागि नयाँ यो पछिको नयाँ चाहिँ के आउँदैछ तपाईँहरू दुवैजनाको?
पहिला यही छोडौँ होइन, यही अडियन्सलाई यही दिउँ।
हजुर,
एउटा गीत बन्न, एउटा भिडियो बन्न, एउटा श्रोतासँग पुग्नको लागि धेरै लामो मेहनत हुन्छ। गीत लेख्नेदेखि लिएर composition, vocal arrangement, video shooting, editing, फ्लोरमा जाँदा र फ्लोरबाट एडिटिङ भएर आइसकेपछि अडियन्सकोमा पुग्दा, मिडियामा पुग्दा धेरै टाइम लागेको हुन्छ, धेरै मेहनत हुन्छ।
हो,
सबैले सानो सानो मेहनत गरेका हुन्छन्। पहिला यो गीतलाई श्रोताहरूसँग पुऱ्याउँछौँ, बाँकी हेर्दै जाउँ।
प्रियङ्काजी, तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा निकै जमेको नायिका, तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ प्रमोद खरेलद्वारा स्वरबद्ध गीतहरूमा एक्टिङ गर्दाखेरि र उहाँसँगै उहाँकै गीतमा एक्टिङ गर्दा चाहिँ के फरक पाउनुहुन्छ?
thank you. होइन, I think acting भनेको सबै सेमै हो कि जस्तो हामीले यसमा चाहिँ म फरक एक्टिङ गर्छु, यसमा फरक एक्टिङ गर्छु भन्ने हुँदैन। तर अभियसली राम्रो गीत, राम्रो म्युजिक र राम्रोसँग बनिएको भिडियो हुँदाखेरि चाहिँ आफूले गरेको पर्फर्मेन्सले पनि जस पाउँछ, जुन चाहिँ उहाँसँग पहिला काम गर्दा पनि भएको थियो र यसपालि पनि हुनेवाला छ। र एउटा एज एन आर्टिस्ट चाहिँ आफूले गरेको काममा एभ्रिथिङ ब्याकअप राम्रो भयो, जस्तो मेकिङ राम्रो, अब टेक्निकली राम्रो, सेट राम्रो, क्रु राम्रो भएपछि चाहिँ आफूलाई पनि एक्सपेक्टेसन हाई हुन्छ नि त। नत्र त कति धेरै काम चाहिँ ए आयो गयो भन्ने पनि हुन्छ, हामी त्यस्तो पनि गरेका हुन्छौँ। तर पक्कै पनि यो गीत त्यसमा पर्दैन। मेरो लागि पनि एकदमै हाइली एन्टिसिपेटेड गीतमा पर्छ अहिले यो। कहिले रिलिज होला र म कहिले सेयर गरौँ जस्तो भइसक्यो मलाई पनि, किन मेहनत गरेको छु र त्यो मेहनत देखिन्छ यो भिडियोमा पनि, त्यो प्रकारले खिचिएको छ। सो एकदम एक्साइटेड छु।
हस्, thank you.
हस्, thank you so much.
Thank you. नमस्ते, म प्रमोद खरेल। एनएमबी प्रोडक्सनको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।